हर्क साम्पाङजी प्रदेश 1 को मुख्यमन्त्री हुने हो भने प्रदेश 1ले प्रदेश 1मा कायापलट हुन्छ। अनि त्यो सिको त अर्को प्रदेशले पनि गर्ला नि त। अनि त्यो दिशामा जाउँ न, तल जगबाट बलियो भएर आउने कुनै बुद्धिजीवीले राजनीतिक बहस गर्दैन। सङ्घीयताले मुलुक बिग्रियो, मुलुक त मान्छेको बेहोराले बिगारे हो, व्यवस्थाले मुलुक बिगारे हो, व्यवस्थाले मुलुक बिगारे होइन क्या।
हजुर,
हिजो पञ्चायती व्यवस्थाले पनि व्यवस्थाका कारण मुलुक बिग्रिया होइन क्या, व्यवस्था सञ्चालन गर्ने अपराधी भएका कारण बिग्रिया हो क्या।
व्यक्तिले
कुनै पनि व्यवस्था आफैमा नराम्रो हुँदैन। व्यवस्था सञ्चालन गर्ने मान्छे चाहिँ बेठिक हुँदा, चरित्रहरू राजनीतिक चरित्रहरू चाहिँ बेठिक हुँदा, राजनीति भ्रष्ट दलाल र तस्करहरूको कब्जामा जाँदा समस्या भएको हो नि त। भारतले आफ्नो मुलुक बचाउँछ भने नेपाल नजोगाइकन भारत जोगिँदैन क्या। त्यसकारण भारतीय सत्ता र भारतीय बुद्धिजीवीहरू, भारतीय राजनीतिज्ञलाई तपाईँको मिडिया मार्फत म के अनुरोध गर्छु भने नेपालीहरूको राष्ट्रिय स्वतन्त्रता र सार्वभौमिकताको सम्मान भारतीय सत्ताले, भारतीय राजनीतिले जहिलेसम्म गर्न सक्दैन, गर्दैन, त्यसलाई दैवले पनि दण्ड दिएर भारत खरानी हुन्छ एक दिन। यो पशुपतिनाथको श्राप भारतीयहरूलाई लाग्नेछ। राष्ट्रप्रति चिन्तित, समाजप्रति चिन्तित, राष्ट्रलाई भोलिको भविष्य चाहिँ सुदृढ गर्ने कुरामा चिन्तित पङ्क्ति नै देख्दिनँ म क्या, चिन्तै देख्दिनँ म।
चिन्ता छैन।
त्यो चिन्ता देखे यस्ता कुरा आउँदै आउँदैनन्। तपाईँको एक थरीलाई राजा आएपछि देश स्वर्ग हुन्छ भन्ने छ, ऊ राजा ल्याउन देशै आगो लाउन तयार छ। अर्कोलाई आफ्नो इन्ट्रेस्ट छ, एउटा लोकतन्त्र भन्छ, उसलाई लुटतन्त्र कायम गरेर लुटेर बस्यो यत्रो वर्ष, ऊ अझै पनि चेत खुलेको छैन। ऊ लोकतन्त्र भन्छ, त्यो दम्ब छ, त्यो घमण्ड छ होइन।
अझै दम्ब छ, दम्ब छ।
अर्को अब हामी लोकतन्त्र ल्याएको हा र ऊ भनेर कराएको छ। त हा हु नगर्ने वातावरण किन नबनाएको हिजो क्या होइन?
त्यही त।
केही राजनेता भनिने पात्रहरू हाउ गरेर हामी देश छोड्दैनौँ, सत्ता बुझाउँदैनौँ भन्ने कुरा पनि आएका छन् नि। अहिले त्यो परिस्थिति होइन नि त, त्यो हाउ गर्ने परिस्थिति कसले बनाएको होइन? अब अर्को थरी छन् फेरि, अब नयाँ चमत्कार गर्ने, तिन तिनचोटि प्रधानमन्त्री हुँदा चमत्कार नहुने, राष्ट्र एउटा मूल बाटोमा हिँड्न नसक्ने, त्यो वातावरण नबनाउने, अनि भोलि तिनीहरूले नै यो मुलुक चाहिँ चन्द्रलोकतिर डोर्याउँछन्, त्यति शीतल शान्त बनाएर यो मुलुक चलाउँछन् भन्ने कुरा कसरी अनुभूत गर्ने जनताले? त्यसकारण आफ्नो स्वार्थका निमित्त, चाहे त्यो काङ्ग्रेस पार्टी भन्नुहोस्, एमाले पार्टी भन्नुहोस्, माओवादी पार्टी भन्नुहोस्, आफ्नो स्वार्थका निमित्त मात्रै हिँड्यो नेताहरू।
जुनसुकै पार्टी।
पार्टी प्रधान भयो नेताहरूका निमित्त, राष्ट्र प्रधान भएन। राष्ट्रलाई ठिक बाटोमा उठाउने योजनाहरू दिन सकेनन्, अनि तिनैले फेरि मुलुक बनाइदिने
असन्तुष्टि बढ्यो होइन अनि।
होइन। असन्तुष्टि बढेर नै यो भएको हो। अनि खरबौँ खरब भ्रष्टाचार, कमिसन, काहीँ जागिर खान कुनै पार्टीको लाइसेन्सै बनाउनु पर्ने, कहीँ प्रतिस्पर्धा गर्न पार्टीको लाइसेन्स हुनुपर्ने, स्कुल भर्ना हुन गयो पार्टीको हुनुपर्ने, शिक्षक भयो पार्टीको हुनुपर्ने होइन। यो खालको व्यथिति जन्माएको त काङ्ग्रेस, एमाले, माओवादीले हो नि त। लाज मान्नु परेन, देशलाई एउटा सिस्टममा हिँडाइदिए भए यो ताण्डव बन्दैन थियो। यो ताण्डव बनाउने वातावरण काङ्ग्रेस, एमाले, माओवादी र तिनका वरिपरि घुम्ने साना भुरे टाकुरे दलले पनि त्यही काम गरे, अपवाद बाहेक। फेरि सबै साना पार्टीले त्यही गरे भन्न हुँदैन। भ्रष्टाचारमा कारवाही भएर जेल जानुपर्ने, भ्रष्टाचार नियन्त्रण गर्ने निकायको प्रमुख हुन्छ, अनि भ्रष्टाचार नियन्त्रण हुन्छ। अनि भ्रष्टाचारमा डामिएका चाहिँ नेतालाई संरक्षण गर्न देशको प्रधानमन्त्री लागि पर्छ
त्यही त, अझैसम्म कारबाहीको भावना उ नै छैन, छैन।
होइन। अहिलेसम्म छैन, त्यो एउटा पार्टीमा होइन, काङ्ग्रेसमा पनि त्यही हो। शरणार्थी काण्ड हेर्नुहोस्, ललिता निवास काण्ड हेर्नुहोस् होइन, यी तमाम काण्डहरूको घटना हेर्दा त्यहाँ त सबै पार्टीका नेता र पार्टी नेतृत्वका पनि उपरी संरचनाका मान्छेहरू जोडिएका छन् त। अर्थमन्त्री हुँदा पनि घोटाला गरेका कुरा छन्, अनि तिनै देश बनाउँछु भन्छन्। यस्तो लबस्तरो र लफुङ्गो राजनीति भयो जसले राष्ट्र र समाजलाई ठिक बाटोमा लाने र राष्ट्रलाई डोर्याउने, जनताको सुख सुविधा र किसानहरूको पक्षमा अहिलेसम्म चाहिँ एउटा गतिलो निर्णय भएन, किसानहरूलाई राहत दिने कुरा भएन, कृषि क्षेत्रलाई बढाउने कुरा भएन, न काङ्ग्रेसको पालामा भयो, न माओवादीको पालामा भयो, न एमाले गर्यो। यिनीहरूले त कमिसनखोर, दलाल, काला व्यापारी र चाहिँ कालो बजारिया चाहिँ गर्नेहरू होइन, दलाल ठग तस्करसँग बोरामा पैसा बोकेर हिँड्ने ढङ्गको राजनीति गरे। काङ्ग्रेसले पनि त्यही गर्यो, एमाले पनि त्यही गर्यो, माओवादीले पनि त्यही गर्यो क्या। यो प्रष्टसँग भन्छु मैले। अनि अब सच्चिन्छु मरे, सच्चिने कहाँबाट? सच्चिने कहाँबाट? अब सच्चिने बाटो एउटै मात्रै छ। देशको स्वाभिमान बचाउँदैन भने मलाई कुनै पार्टी किन चाहिन्छ क्या? मलाई क्या? अनि म जस्तै धेरै मान्छेहरू सङ्गठित भएर पार्टी बन्ने होला नि त, राजनीति त त्यसरी बन्ने होला नि। अनि मेरो राष्ट्र रहँदैन, मेरो सार्वभौमिकता रहँदैन, मेरो स्वाभिमान रहँदैन, मेरो भाषा रहँदैन, मेरो सभ्यता रहँदैन, मेरो संस्कृति रहँदैन भने मलाई पार्टी किन चाहियो? मलाई माओवादी किन हुनु पर्यो? मलाई काङ्ग्रेस किन हुनु पर्यो? मलाई एमाले किन हुनु पर्यो? मलाई जेनजी किन हुनु पर्यो? यो सबै सबै भन्नुहोस् क्या। राष्ट्र रहँदैन भने तपाईँ गुलाम हुन त अहिले हात उठाएर हिँडे भइगयो त। नेपालको ट्याग, नेपालको ब्यानर, नेपाली प्रमाणपत्र किन बोक्न पर्यो? त्यसकारण भाषा, सभ्यता, संस्कृति, राष्ट्रिय स्वतन्त्रता र राष्ट्रिय सार्वभौमिकताका पक्षमा कुनै पनि नागरिक उभिँदैन भने त्यो मुलुक दास हुनबाट कसैले रोक्दैन क्या। त्यसकारण सङ्घर्ष बढ्छ। अहिले जुन क्षति भएको छ, भोलि यो स्थिति खडा भयो भने कल्पना नगरिएको क्षति हुन सक्छ क्या।
लोकनाथ सर, यहाँलाई स्वागत छ।
हजुर धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
ठिक छ।
दसैँले झपक्कै छोपे होइन,
दसैँ आयो भन्छन्, अब सधैँ आउँछ जान्छ, यस्तै हो।
तर सधैँ र अहिलेकोमा के फरक पाउनुभयो अहिले तपाईँहरूले?
होइन, अब अहिले के दसैँ त्यस्तो उत्सव मनाउनु पर्ने स्थिति नै छैन। अब बेलुका नेपाली भएर सुतिया, बिहान नागरिकता फेरेर उठ्नुपर्छ कि जस्तो परिस्थिति छ
हो
होइन। अनि त्यसले दसैँ त्यत्रो कहीँ त्यस्तो खुसी उत्साह छैन। अब आन्दोलनको क्रममा झन्डै अब 75-80 जना भाइ बहिनीहरूको जीवन गयो। अब मुलुकमा एक खालको त्यस्तो खुसीको अवस्था छैन।
छैन, पीडा छ होइन?
पीडा एक खालको पीडा हुने नै भयो। अब आन्दोलनमा हताहती हुने कुरा विश्व राजनीतिमा भएकै आएका हुन्, हुँदै आएका कुरा हुन् होइन। हिजो सिरियामा हजारौँ मरे होइन, अफगानिस्तानमा हजारौँ मरे। यो मान्छे मर्ने त संसारभरि प्रक्रिया छ। राजनीतिक आन्दोलनमा मान्छेहरू हताहती हुन्छन् होइन। अब यसलाई अस्वाभाविक मान्न भएन, किनभने राजनीतिक आन्दोलन भनेको सत्यनारायणको पूजा होइन होइन। त्यहाँ चाहिँ सत्ता र सत्ता विरोधी पङ्क्तिको झडप हुन्छ। त्यसो हुँदा त्यसमा हताहती हुने कुरालाई अस्वाभाविक त मानिन्न। अब यो विश्व राजनीति हेर्दाखेरि त्यही बुझिन्छ। अब सुन्दा मान्छे मार्नु ठिक हो भनौँ यसले भनेर उफ्रिने होलान्, तर चाहिँ प्यालेस्टाइन हेर्नुहोस् न, प्यालेस्टाइनमा चालिसौँ हजार बालबालिकाहरू मारिए।
हो।
अब यहाँ चाहिँ विश्वका थुप्रै देशमा हिजो अस्ति बङ्गलादेशमै त्यत्रो हताहती भयो होइन। अनि हाम्रा एक थरी साथीहरू बङ्गलादेश बनाउँछौँ भनेर पनि हिँडे होइन। अब बङ्गलादेश बनेपछि त्यसको व्यवस्थापन चाहिँ के हो भन्ने कुरा नसोचिकन उफ्रिँदाखेरि होइन, मेरो घर गतिलो भएन भनेर गतिलो घर खोज्दै गर्दा बगर पनि नभेटिने अवस्था हुन्छ क्या होइन। त्यस्तो विश्वका थुप्रै मुलुकहरूमा भएको छ। त्यसो हुँदा अहिलेको परिस्थिति निकै जटिल र सङ्गीन परिस्थिति छ। अब नेपालीहरूले सोच्ने अहिलेको वर्तमान परिस्थितिमा थुप्रै बुद्धिजीवीका, अन्तर्राष्ट्रिय अध्येताहरूका, अलिकति गहिरो राजनीतिक विश्लेषकहरूका विषयहरू सुन्दा पनि ती पनि चाहिँ प्रष्ट छैनन्। एक ढङ्गले कन्ट्रोभर्सियल टाइपको, एउटाले देशै हुँदैन भन्छ, एउटाले अब होइन अब हामी चाँडै भारतमा विलय हुने भयौँ, यसले यसो गर्यो उसले यसो गर्यो, सबै इन्ट्रेस्टमा बोल्ने हो कि त्यो यो देशलाई हुने ठोस कुरा चाहिँ अथवा समस्या छ, समाधानको बाटो चाहिँ ठुला बुद्धिजीवीहरूबाट पनि आएको मैले चाहिँ अनुभूत गर्दैन, त्यो देख्दिनँ। घटना घटो एउटा एउटा कोणबाट बोल्न सकिन्छ, तर यी सबै कुराको जड कहाँ हो त? यी सबै कुराको समस्याको समाधानको पाटो चाहिँ के हो त भन्दा प्रत्येक नेपालीको टाउकोमा हुनुपर्छ समस्याको समाधान। पहिला राष्ट्रप्रधान भन्ने कुरा चाहिँ राम्ररी बुझ्नु पर्यो क्या। नेपाल पहिलो होइन, होइन, र राष्ट्रियता नेसन फर्स्ट भन्ने कुरा हुनु पर्यो।
राष्ट्रियतामा
म प्रधान होइन तर राष्ट्र पहिलो हो। राष्ट्र बलियो भयो भने म बलियो हुन्छु भन्ने कुरा हरेक नेपालीले बुझ्दैन भने हामी ठुलो भड्खारोमा जाँदैछौँ।
त्यहाँबाट निक्लिन सकिएला नसकिएला, त्यो तफसिलको कुरा हो। अहिले अब यो कतिपय कुरा प्रष्ट बोल्नै पर्यो। अब कतिपय कुरा के छ भने अब होइन, अब आफूलाई थाहा छ त्यो कुरा भन्न भएन क्या, समस्या छ।
बोल्न नहुने पनि छ।
यहाँ त भिडले कुरो बुझ्दैन होइन, भिडको आँखा हुँदैन, भिडमा विवेक हुँदैन क्या।
हो हो हो
अनि त्यो नभएपछि त अनि यहाँ त इन्ट्रेस्ट ग्रुप मात्रै भयो क्या सबै।
अँ
राष्ट्रप्रति चिन्तित, समाजप्रति चिन्तित, राष्ट्रलाई भोलिको भविष्य चाहिँ सुदृढ गर्ने कुरामा चिन्तित पङ्क्ति नै देख्दिनँ म क्या, चिन्तै देख्दिनँ म।
चिन्ता छैन।
त्यो चिन्ता देखे यस्ता कुरा आउँदै आउँदैनन्। तपाईँको एक थरीलाई राजा आएपछि देश स्वर्ग हुन्छ भन्ने छ, ऊ राजा ल्याउन देशै आगो लाउन तयार छ।
अँ
अर्कोलाई आफ्नो इन्ट्रेस्ट छ, एउटा लोकतन्त्र भन्छ, उसलाई लुटतन्त्र कायम गरेर लुटेर बस्यो यत्रो वर्ष, ऊ अझै पनि चेत खुलेको छैन, ऊ लोकतन्त्र भन्छ, त्यो दम्ब छ, त्यो घमण्ड छ होइन।
अझै दम्ब छ, दम्ब छ। अँ
अर्को अब हामी लोकतन्त्र ल्याएको हा र ऊ भनेर कराएको छ, त हा हु नगर्ने वातावरण किन नबनाएको हिजो क्या होइन।
त्यही त।
केही राजनेता भनिने पात्रहरू हाउ गरेर हामी देश छोड्दैनौँ, सत्ता बुझाउँदैनौँ भन्ने कुरा पनि आएका छन् नि। अहिले त्यो परिस्थिति होइन नि त, त्यो हाउ गर्ने परिस्थिति कसले बनाएको होइन। अब अर्को थरी छन् फेरि, अब नयाँ चमत्कार गर्ने, तिन तिनचोटि प्रधानमन्त्री हुँदा चमत्कार नहुने, राष्ट्र एउटा मूल बाटोमा हिँड्न नसक्ने, त्यो वातावरण नबनाउने, अनि भोलि तिनीहरूले नै यो मुलुक चाहिँ चन्द्रलोकतिर डोर्याउँछन्, त्यति शीतल शान्त बनाएर यो मुलुक चलाउँछन् भन्ने कुरा कसरी अनुभूत गर्ने जनताले? त्यसकारण आफ्नो स्वार्थका निमित्त, चाहे त्यो काङ्ग्रेस पार्टी भन्नुहोस्, एमाले पार्टी भन्नुहोस्, माओवादी पार्टी भन्नुहोस्, आफ्नो स्वार्थका निमित्त मात्रै हिँड्यो नेताहरू।
जुनसुकै पार्टी।
पार्टी प्रधान भयो नेताहरूका निमित्त, राष्ट्र प्रधान भएन। राष्ट्रलाई ठिक बाटोमा उठाउने योजनाहरू दिन सकेनन्, अनि तिनैले फेरि मुलुक बनाइदिने
असन्तुष्टि बढ्यो होइन अनि।
होइन। असन्तुष्टि बढेर नै यो भएको हो। अनि खरबौँ खरब भ्रष्टाचार, कमिसन, काहीँ जागिर खान कुनै पार्टीको लाइसेन्सै बनाउनु पर्ने, कहीँ प्रतिस्पर्धा गर्न पार्टीको लाइसेन्स हुनुपर्ने, स्कुल भर्ना हुन गयो पार्टीको हुनुपर्ने, शिक्षक भयो पार्टीको हुनुपर्ने होइन। यो खालको व्यथिति जन्माएको त काङ्ग्रेस, एमाले, माओवादीले हो नि त। लाज मान्नु परेन, देशलाई एउटा सिस्टममा हिँडाइदिए भए यो ताण्डव बन्दैन थियो। यो ताण्डव बनाउने वातावरण काङ्ग्रेस, एमाले, माओवादी र तिनका वरिपरि घुम्ने साना भुरे टाकुरे दलले पनि त्यही काम गरे, अपवाद बाहेक। फेरि सबै साना पार्टीले त्यही गरे भन्न हुँदैन होइन। जसले राष्ट्रको होइन राम्रा पनि छन्।
केही राम्रा पनि छन्।
ऊ मोहन वैद्य किरणले सक्नु भएन होला, नाम लिएरै भनिदिन्छु म। मोहन वैद्य किरणले यो राष्ट्रलाई राष्ट्रिय स्वाधीनता चाहिँ प्रमुख कुरा हो अहिले पनि भन्दै हुनुहुन्छ। तपाईँहरू गएर भेट्नुभयो भने पनि यो कुराबाट उहाँबाट दायाँ बायाँ जवाफ आउँदैन।
तर जनताले पत्याइदिँदैन त्यस्तोलाई है।
अब जनताले सुन्दैन ती कुरा। जस्तो यहाँ भक्तपुरमा नारायणमान बिजुक्छे हुनुहुन्छ, उहाँले यो राष्ट्रको बाहेक कुरै गर्नुहुन्न, यो राष्ट्रलाई चाहिँ अगाडि गर्ने, राष्ट्रमाथि चाहिँ विदेशी चलखेल बढी भयो, अनि जनता त्यहाँ झुमिँदैन। अनि जनतालाई पनि हाउ गरिदिने, धन्दा गरिदिने, पाटपुट्ट पैसा खर्च होइन, बत्तीको पुतली जस्तो जो चाहिँ खेती गरिदिने नेता चाहिएको छ। अनि विचार र राजनीतिलाई ठिक ट्र्याकमा उठाउने दिशामा राजनीति पनि गएन। अनि नयाँ परिवर्तन खोज्ने पनि चाहिँ योजनाविहीन भएर चाहिँ आन्दोलनमा आयो क्या
त्यसकै परिणाम त होला नि यो अहिले जेनजीको विद्रोह होइन।
त हो त। अनि योजना खोइ त,
योजना छैन, नेतृत्व राम्रो छैन।
योजनै छैन त। अब कतिसम्म गरे भने होइन, त्यो जेनजी युवा भाइ बहिनीहरूलाई जति आक्रोश छ, जति गुनासो छ देशप्रति, उनीहरूको पनि चिन्ता हो भने त्योभन्दा कम चिन्ता हामीलाई पनि छैन नि त
जो पछिल्लो पुस्ता सजग त भएको हो नि त।
होइन। भ्रष्टाचार विरुद्ध लड्नु पर्थ्यो, हामी त तपाईँहरूको मिडियामा लडिराखेका छौँ होइन, वैधानिक निकायमा भनिराखेका छौँ, सिस्टमै भ्रष्ट भइदियो होइन, कहीँबाट कारवाही हुँदैन।
हो।
अनि भ्रष्टाचारमा कारवाही भएर जेल जानुपर्ने भ्रष्टाचार नियन्त्रण गर्ने निकायको प्रमुख हुन्छ, अनि भ्रष्टाचार नियन्त्रण हुन्छ। अनि भ्रष्टाचारमा डामिएका चाहिँ नेतालाई संरक्षण गर्न देशको प्रधानमन्त्री लागि पर्छ
त्यही त अझैसम्म कारबाहीको भावना उनी छैन छैन।
होइन। अहिलेसम्म छैन, त्यो एउटा पार्टीमा होइन, काङ्ग्रेसमा पनि त्यही हो।
अँ अँ
शरणार्थी काण्ड हेर्नुहोस्, ललिता निवास काण्ड हेर्नुहोस् होइन, यी तमाम काण्डहरूको घटना हेर्दा त्यहाँ त सबै पार्टीका नेता र पार्टी नेतृत्वका पनि उपरी संरचनाका मान्छेहरू जोडिएका छन् त।
अँ
अर्थमन्त्री हुँदा पनि घोटाला गरेका कुरा छन्, अनि तिनै देश बनाउँछु भन्छन्। यस्तो लबस्तरो र लफुङ्गो राजनीति भयो जसले राष्ट्र र समाजलाई ठिक बाटोमा लाने र राष्ट्रलाई डोर्याउने, जनताको सुख सुविधा र किसानहरूको पक्षमा अहिलेसम्म चाहिँ एउटा गतिलो निर्णय भएन, किसानहरूलाई राहत दिने कुरा भएन, कृषि क्षेत्रलाई बढाउने कुरा भएन, न काङ्ग्रेसको पालामा भयो, न माओवादीको पालामा भयो, न एमाले गर्यो। यिनीहरूले त कमिसनखोर, दलाल, काला व्यापारी र चाहिँ कालो बजारिया चाहिँ गर्नेहरू होइन, दलाल ठग तस्करसँग बोरामा पैसा बोकेर हिँड्ने ढङ्गको राजनीति गरे। काङ्ग्रेसले पनि त्यही गर्यो, एमाले पनि त्यही गर्यो, माओवादीले पनि त्यही गर्यो क्या। यो प्रष्टसँग भन्छु मैले। अनि अब सच्चिन्छु मरे, सच्चिने कहाँबाट? सच्चिने कहाँबाट? अब सच्चिने बाटो एउटै मात्रै छ।
तर प्रचण्डले त
सुन्नु न सुन्नु, सच्चिने बाटो एउटै छ। यो मुलुक जोगाउने हो भने यो मुलुकको राष्ट्रिय स्वतन्त्रता र सार्वभौमिकताको रक्षा गर्ने मूल मन्त्र, मूल बाटो, राजमार्ग भनेको हर्क पथ हो, हर्क साम्पाङको अभियानमा जोडिनु पर्यो। आफ्नै स्रोत र साधनले मुलुकलाई बलियो बनाउने, आफ्नै स्रोत र साधनमा जनतालाई राष्ट्रवादी देशभक्त शिक्षा दिने शिक्षा नीति त्यो खालको बनाउनु पर्यो। एक ठाउँ बिग्रेको छ। काङ्ग्रेस, एमाले, माओवादीले त केसम्म गरे भने विदेशले परिचालन गरेका उनको स्वार्थमा यो देशको सामाजिक संरचना खलबल्याउने, सांस्कृतिक चाहिँ संरचना खलबल्याउने, सभ्यताहरूमाथि चाहिँ आक्रमण गर्ने चाहिँ मिसनरी प्रवृत्तिको चाहिँ होइन, मिसनरी प्रवृत्तिको चाहिँ क्रिस्चियन मिसनरी, यो सिधै भन्न पर्छ। त्यो मिसनरी हुलेर आज समाजमा द्वन्द्व भएको छ। आज चाहिँ अहिले यही जेनजी मुभमेन्टमा होइन, त्यो के अरे बारबारा फाउन्डेसनबाट लगानी गरेका मान्छेहरूले मुलुक कमान्ड गर्ने अवस्था पुगेपछि के हो, एनजिओले कुनै राष्ट्र चलाउँछ?
बारबारा फाउन्डेसन मन्त्री नै बनाइदिए नि, मन्त्री नै बने नि होइन?
आइएनजिओले देश चलाउने? मन्त्री आइएनजिओका ठेकदारहरू भएका छन्। अनि त्यसले राजनीति हाँक्छ, त्यसले राजनीतिक विरासत बोक्छ, त्यसले राष्ट्रलाई ठिक म्यानेज गर्छ होइन? टेक्नोक्राटहरूले राजनीतिक विषयलाई लिड गर्न सक्दैनन्, राजनीतिक दूरदर्शितालाई बुझ्न सक्दैनन्। यो हो। तर हिजोका मान्छे ठिक भन्यो यसले, अहिले नयाँ आउनु, अनि नयाँ आउने चाहिँ कस्तो हो क्या, लुगा फेरेर नयाँ हुने कि विचार चिन्तन र राष्ट्र दुख्ने मान्छे नयाँ हुने हो? राष्ट्रवादी मान्छेहरूलाई दुत्कारेर लखेटिएन होइन? अनि अमेरिकी मैले नामै लिएर भने अमेरिकी शक्ति राष्ट्रका एजेन्सीहरूले परिचालन गरेका मान्छेले नेपालको रक्षा गरिदिन्छ भनेर पत्याइन्छ?
त्यही त, नेपाल हाँक्ने भनेपछि त होइन।
पत्याउनु पर्ने देशले त हारिसक्यो।
अँ
यहाँ एक थान कुन चाहिँ मन्त्री भयो, कुन चाहिँ मन्त्री भएन, कसले पायो कसले पाएन, यो कुरा होइन।
अँ अँ अँ
जेनजीले पनि हारे, मैले प्रष्ट भनिदिन्छु। र जेनजीहरूले जित्दैनन्, उनीहरू त हतियार भए, तुरुप भए, प्रयोग गरियो।
नेपाली जनताले मारे, नेपाली जनताले मारे।
उनीहरू त पर्दामा देखिने ब्यानर मात्रै भयो क्या, उनीहरू सट्ट हेर्दा देखिने ब्यानर बनाइयो।
अँ
त्यहाँभित्र चाहिँ अमेरिकी चाहिँ डिप स्टेटको चाहिँ योजनामा काम भएको छ, त्यसमा भारतीय डिप स्टेटले पनि सहयोग गरेका छ होइन।
अँ
त्यसकारण मुलुक चाहिँ त्यो खतरामा छ, सङ्गीन मोडमा छ। अनि एक थरी यहाँ सङ्घीयता भन्छन्, यो पनि सङ्घीयता खारेज गर्ने भन्छन्। सङ्घीयता नबुझेको होला नि त, जनताको घरमा अधिकार पुगेको छ, सङ्घीयताको संरचना सानो बनाऊ भनेर किन तर्क गर्दैनन्? यो पनि अर्को षड्यन्त्र हो होइन। हिजो जनताले चाहिँ त्यत्रो 10-12 वर्ष लडेर प्राप्त भएको कुरा होइन। त्यतिखेर मर्ने चाहिँ पुतलीहरू थिए, नेपाली जनता थिएन।
अँ
अहिले मर्ने चाहिँ नेपाली, हिजो मर्ने चाहिँ विदेशी हो। त्यसकारण हिजो पनि चाहिँ हजारौँको सङ्ख्यामा बलिदान भएको छ नेपाली दाजुभाइहरूको।
अँ
त्यसकारण सङ्घीयतालाई व्यवस्थित गर्न सकिन्छ, त्यो जनसमुदायतिर फर्केको सङ्घीयता हुनु पर्यो।
अँ
त्यसकारण प्रत्येक प्रदेशमा 5वटादेखि 7वटा मन्त्रालय मात्रै बनाऊँ, सङ्ख्या सानो घटाउन, खर्च घटिहाल्छ नि। संसद चाहिँ त्यहाँ 100 जना किन चाहियो? 7 जना मन्त्री भन्छ भने 40को सङ्ख्यामा नबढ्ने गरी सांसदहरूको चाहिँ व्यवस्था गरौँ र होइन, नभए जिल्ला वाइज बनाउँदा पनि भयो होइन।
नभए जतिवटा जिल्ला छ त्यतिवटा बनाउँदा नि भयो नि त। अँ
5देखि 7वटा मन्त्रालय बनाऊँ, 25-30वटा मन्त्री हुनु परेन, 18-20वटा मन्त्री चाहिएन, त्यो सङ्ख्या घटाउँ, खर्च घट्छ होइन।
अँ
त्यसो भएपछि प्रदेशको मुख्यमन्त्री प्रत्यक्ष निर्वाचित गरौँ क्या। अनि त्यसकारण स्थानीय जनताले क्या, बागमती प्रदेश मानौँ, किराँत प्रदेश होइन, कोशी प्रदेशै भनौँ, अहिले नाम त्यही राखेको छ, म त किराँत प्रदेश भन्छु होइन। किराँत प्रदेशमा त्यही क्षेत्रका समुदायमा बिजेको मान्छे चाहिँ एउटा मुख्यमन्त्री हुन्छ होइन। मानौँ एक्जाम्पल, हर्क साम्पाङजी प्रदेश 1 को मुख्यमन्त्री हुने हो भने प्रदेश 1ले प्रदेश 1मा कायापलट हुन्छ, अनि त्यो सिको त अर्को प्रदेशले पनि गर्ला नि त। अनि त्यो दिशामा जाउँ न, तल जगबाट बलियो भएर आउने कुनै बुद्धिजीवीले राजनीतिक बहस गर्दैन। सङ्घीयताले मुलुक बिग्रियो, मुलुक त मान्छेको बेहोराले बिगारे हो, व्यवस्थाले मुलुक बिगारे हो, व्यवस्थाले मुलुक बिगारे होइन क्या।
हजुर,
हिजो पञ्चायती व्यवस्थाले पनि व्यवस्थाका कारण मुलुक बिग्रिया होइन क्या, व्यवस्था सञ्चालन गर्ने अपराधी भएका कारण बिग्रिया हो क्या।
व्यक्तिले हो।
कुनै पनि व्यवस्था आफैमा नराम्रो हुँदैन, व्यवस्था सञ्चालन गर्ने मान्छे चाहिँ बेठिक हुँदा, चरित्रहरू राजनीतिक चरित्रहरू चाहिँ बेठिक हुँदा, राजनीति भ्रष्ट दलाल र तस्करहरूको कब्जामा जाँदा समस्या भएको हो नि त। यहाँबाट बहस गर्नु पर्यो नि। अब तपाईँको अब पछि भनेको यतिमै टुङ्गिनेवाला देख्दिनँ म क्या, यस्तो नहोस् म त्यो अपेक्षा पनि गर्दिनँ, तर चाहिँ यतिमै टुङ्गिनेवाला छैन।
अब जस्तो जस्तो नि यत्रो आन्दोलन भयो, 75 जनाले शहादत प्राप्त गरे होइन, जनताको छोराछोरी मरे। अब यो सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने सहमति त केपी ओलीले नै दिएको रहेछ नि त।
होइन, ती कुराहरू आएका छन्, अब दिए दिएनन् अथवा गरे गरेनन्, यो पनि अड्कल होइन, अड्कलबाजीको कुरा होला अथवा बाध्यतामा भर सिद्धिने भएपछि अन्तिममा मान्छेले मृत्यु पत्रमा पनि सही गर्छ होइन, उसको इच्छाले गर्यो कि गरेन, उसको विवेकले गर्यो कि गरेन भन्ने कुरा अर्को कुरा हो, म त्यतातिर टिप्पणी गर्दिनँ।
होइन, सिफारिसै गरेको केही नलागेपछि
रह्यो कुरा के हो भने अहिले जेनजीले ठुलो मुद्दा उठाए र जेनजीले अब यो आगजनी जम्मै जेनजीका नाममा भयो क्या, सिंहदरबार जेनजीले जलाएको होइन क्या, जेनजीहरूको आन्दोलनको गोल होइन त्यो।
हो,
यी देशका भएका राजनीतिक पार्टीका आगो जेनजीले लगाएका होइनन् होइन, देशका सरकारी संरचनाहरूमा आगो लाउने जेनजीले गरे होइन।
कसले लायो त सर?
नेपालको सुरक्षा प्रशासनका चाहिँ प्रहरीका घरहरू आगो जेनजीले लगाएकै होइन।
होइन, विदेशी शक्तिको घुसपैठ हो कि?
होइन, जेनजीका नाममा मैले भनिसकेँ अमेरिकी डिजाइनमा क्या यो होइन, डिजाइनरहरूले चाहिँ लगाए आगो, त्यसको प्लान अर्को बन्यो। अनि सबै चाहिँ यो त विदेशले अब हिजो राजनीतिक पार्टीहरूको कमजोरी यो हो क्या, एउटा पार्टीले अथवा एउटा पार्टीले अर्को पार्टी तल पर्न विदेशीहरूकै सहायता लिए, विदेशीहरूकै दलाली गरे होइन। काङ्ग्रेसले अरूलाई झार्न त्यही गरो, एमाले अरूलाई झार्न त्यही गरो, माओवादीले अरूलाई झार्न त्यही गरे त होइन। राति 12-1 बजे चाहिँ विदेशका चाहिँ भारतका विदेश सचिवहरू चाहिँ सामन्त गोयलहरू राजदूतहरू राति 12-1 बजे होइन प्रधानमन्त्रीका कार्यालयमा छिर्ने होइन, व्यथितिपूर्ण भयो नि।
आर्मी चिफै आयो भने
राजनीति राष्ट्रवादी नहुँदा यो हालत भएको हो क्या। यो सबै विदेशीले हो ल, मलाई कसैले गोली ठोक्छ ठोकोस् क्या, अमेरिकी र भारतीय डिप स्टेटको डिजाइनमा भएको कुरा हो क्या।
यो आन्दोलन सुरु हुनुभन्दा अगाडि
यो एक वर्ष अगाडिको डिजाइन हो, त्यहाँ विभिन्न पात्र प्रयोग गरे।
होइन होइन, मैले भन्नु खोजेको
यहाँ सुन्नुहोस्, बालन शाह पनि प्रयोग भयो यो मामलामा, कसरी भन्नुहोस् न।
हो, बालेन शाहलाई आर्मीको उच्च अधिकारीले भेटे भन्ने कुरा छ नि त।
होइन, त्यो भेटेका कुरा छोडिदिनुहोस्, यहाँ त्यो बिचमा धेरैले भेटे, धेरै खिचडी पाएको क्या। तर अहिले बालेन शाह चाहिँ अमेरिकी डिप स्टेटको योजनामा प्रयोग भएको छ, उसका हरेक कार्यक्रममा चाहिँ पश्चिमा राजदूतहरू केन्द्रीकृत भए किन क्या, यहीँबाट बुझ्नु पर्यो।
अमेरिका कि भारतीय?
सुन्नु न, उसको योजना भयो, भारतले पनि थोरै सघायो क्या।
ए
भारतको पनि एउटा पङ्क्ति चाहिँ के छ भने सत्ताधारी चाहिँ भारतको अब सरकारै लाग्यो त म भन्दिनँ होइन, मोदी नै लागे भन्ने त भएन, तर होइन टोटल डिप स्टेट मोदीकै कमान्डमा पनि छैन नि, त्यहाँको प्रतिपक्षी दलको कमान्डमा पनि छ नि त।
मोदीलाई पनि
हो, त्यो प्रतिपक्षी दलको डिजाइन चाहिँ यहाँ प्लेट भएको छ क्या
मोदीले त चालै पाएन भन्ने कुरा आएछ होइन।
होइन। हो त्यही भने त्यसो हुँदा त्यो डिजाइनमा छ भएको अमेरिकी र भारतीय डिप स्टेटको डिजाइनमा र नेपाललाई पुरै चाहिँ खण्डित गर्ने, नेपाललाई चाहिँ ध्वस्त गराउने योजना। अनि तपाईँ यहाँबाट बुझ्नुहोस् न, अनि फेरि तिब्बतले यहाँका एनजिओहरूमा लगानी किन गर्छ? फेरि तिब्बतको मुभमेन्ट चलाउने कुरा पनि सँगसँगै छ नि, यहाँ त त्यो कुरा आयो।
हो,
अनि दलाई लामाले
यिनैको एजेन्टहरू त अहिले मन्त्री भएको छन् होइन।
होइन, मैले भनेको मेरो जीवनकालमा राजनीतिको कखडा पढेदेखि आजसम्म सुन्दा बुझ्दा दलाई लामाले यो देशको सरकारलाई सपोर्ट गरेको इतिहास छैन। अनि दलाई लामाले अब यहीँनिर डिजाइन छ क्या, यो तराई एउटाले लिने, यो कुरामा चाहिँ म पनि आशंकित छु होइन। तराई चाहिँ भारतले लिने अनि पहाड जतिको रेन्ज र तिब्बत मिलाएर छुट्टै राज्य बनाउने अमेरिकी साम्राज्यवादको डिजाइन छ भने नेपाल सकिएन। अनि यो राष्ट्रको पक्षमा चाहिँ नेपालीहरू उभिने कि नउभिने भन्ने कुरा भयो क्या। अब यहाँ वाद र विवाद सबले आफ्ना वाद र विवाद थानको लाए हुन्छ क्या।
जस्तो
अब काङ्ग्रेसलाई यो देश चाहिया हो कि होइन? काङ्ग्रेसहरू यो देश भएन भने कहाँ राजनीति गर्छन् क्या? गगन थापाहरू, विश्व प्रकाशहरू, युवा भनिएहरूकाहरू बोल्नु पर्यो क्या।
परीक्षा
अब त्यो चाहिँ मृत्युशैयामा सुत्न ठिक्क परेका बुढाहरूबाट अपेक्षा नगरे भयो होइन।
तर उनीहरूले बल गर्दैछ नि त अहिले।
अब गगन थापाको कुरा के हो कि सिआइएले गरेको हस्तक्षेप ठिक हो भन्ने हो। अब खरो कुरा गर्नु पर्यो क्या, जसरी पनि मर्नु परेपछि बोल्न किन डराउनु पर्यो भने? नरहे बाँस नबजे बाँसुरी भएन, देशै रहँदैन भने होइन जिउनुको के अर्थ क्या? कसैको दास भएर बाँच्नुभन्दा मृत्यु ठिक हुन्छ क्या भीम सर। कसैको दासत्व स्वीकारेर बाँच्नुभन्दा मृत्यु गरेर चाहिँ मृत्यु वरण गर्नु चाहिँ स्वाभिमानयुक्त हुन्छ क्या। त्यसकारण साम्राज्यवादी विरुद्ध क्या, अमेरिकी हस्तक्षेप विरुद्ध नेपाली एक ढिका भएर लड्ने कि नलड्ने होइन, भारतीय हस्तक्षेप विरुद्ध लड्ने कि नलड्ने भन्ने कुरा हो क्या। नेपालीहरू त्यहाँ सोच्ने कि नसोच्ने, कसले कति पैसा दिन्छ, कसको घर ठुलो हुन्छ, कसले कति कमाउने, यो फन्डामा हिँड्यौ भने होइन। अब जुठेल्नामा चाट्न हिँड्ने कुकुरै भएर बाँच्ने भए त जसको जुठेल्नामा पनि जाने छुट कुकुरहरूलाई हुन्छ त
तर राजनीतिक पार्टीहरूको चर्ती कलर त्यस्तो देखिँदैन नि त, राष्ट्रभक्ति देखिँदैन होइन।
होइन। त्यो नदेखिँदा त दलहरू सकिन्छन् नि त, जनता त राष्ट्रवादी हुन्छ नि। अझै वर्ष दिन ढिलो होला क्या, जनताले बुझिया दिन। यी नेता अहिले त यसो डेरा डन्डा पनि पाउँदैछन् नि, यो राष्ट्रपति गद्दारी गर्छन्, प्रचण्ड, ओली, देउबा अथवा काङ्ग्रेस, एमाले, माओवादी यी जति छन् नि, यी भोलि उभिन योग्य पनि नहुने स्थितिमा पुग्छन् क्या।
फेरि आन्दोलनको तयारीमा छ।
होइन, यो देशको स्वाभिमान बचाउँदैन भने मलाई कुनै पार्टी किन चाहिन्छ क्या मलाई क्या? अनि म जस्तै धेरै मान्छेहरू सङ्गठित भएर पार्टी बन्ने होला नि त, राजनीति त त्यसरी बन्ने होला नि। अनि मेरो राष्ट्र रहँदैन, मेरो सार्वभौमिकता रहँदैन, मेरो स्वाभिमान रहँदैन, मेरो भाषा रहँदैन, मेरो सभ्यता रहँदैन, मेरो संस्कृति रहँदैन भने मलाई पार्टी किन चाहियो? मलाई माओवादी किन हुनु पर्यो? मलाई काङ्ग्रेस किन हुनु पर्यो? मलाई एमाले किन हुनु पर्यो? मलाई जेनजी किन हुनु पर्यो? यो सबै सबै भन्नुहोस् क्या। राष्ट्र रहँदैन भने तपाईँ गुलाम हुन त अहिले हात उठाएर हिँडे भइगयो त। नेपालको ट्याग, नेपालको ब्यानर, नेपाली प्रमाणपत्र किन बोक्न पर्यो? त्यसकारण भाषा, सभ्यता, संस्कृति, राष्ट्रिय स्वतन्त्रता र राष्ट्रिय सार्वभौमिकताका पक्षमा कुनै पनि नागरिक उभिँदैन भने त्यो मुलुक दास हुनबाट कसैले रोक्दैन क्या। त्यसकारण सङ्घर्ष बढ्छ। अहिले जुन क्षति भएको छ, भोलि यो स्थिति खडा भयो भने कल्पना नगरिएको क्षति हुनसक्छ क्या
हो।
होइन। अब छिमेकी राष्ट्रहरूका पनि आफ्ना आफ्ना इन्ट्रेस्ट छन्। अनि नेपाली भूमि चीनको सार्वभौमिकता विरुद्ध प्रयोग हुने, चीनका विरुद्ध चाहिँ यहाँ नारा जुलुस लाग्ने, चीनका विरुद्ध चाहिँ यहाँ चाहिँ एक खालका लडाकुहरू पैदा हुने हो भने अनि चीनले तपाईँलाई मलम लाउँछ। चीन एकैचोटि आकाशबाट सैनिक विमान मार्फत आउन सक्छ, उसको सार्वभौमिकताको रक्षा गर्छ नि होइन।
हो
यहाँ त ऊ त अमेरिका खुसी बनाएर त्यहाँ विदेश मन्त्री बन्ने राजनीति प्रणाली भएको मुलुक होइन नि।
हो।
हाम्रा जस्ता गद्दार नेताहरू त्यहाँ छैनन् क्या। चीनको कम्युनिस्ट पार्टीमा 9 जना छ हौ फाइनल कमिटीमा, हाम्रा यहाँ कम्युनिस्ट भन्ने एनजिओ पार्टीहरूमा 400 जना त केन्द्रीय सदस्य छन्।
355, एमालेमा 355।
मान्नु न 300-400 छन्। त्यसको काम के भने क्या, राष्ट्रको सुरक्षा गर्दैन, जनतालाई राष्ट्रवादी शिक्षा दिन सक्दैन भने त्यस्ता राजनीतिक पार्टी होइन। एनजिओ र आइएनजिओले मुलुक हाँक्या छ अहिले। यो एनजिओ र आइएनजिओले बनाएको सरकार हो अहिले नेपालमा।
तर यत्रो शहादत त प्राप्त गरे, तर जस्तो जनताले सोचे जस्तो प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री अथवा राष्ट्रपति होइन।
शहादत त खेर गयो क्या, मान्छे बोल्न डराएको छन्। जेनजीहरूको शहादत पनि खेर गयो क्या, आवेगले हुँदैन।
जेनजीहरू पनि छरपष्ट भए।
सुन्नु न, गल्ती कहाँ भयो भने संसद विघटन किन गरेको? संसद थियो भने संविधान संशोधन हुन्थ्यो। अहिले अब कस्तो परिस्थिति छ भने एक थरी जेनजी भाइहरूको तर्क सुन्छु मैले, अन्तरिम संविधान बनाए भइगयो नि, अन्तरिम संविधान बनाइदिने कसले?
एउटा प्रधानमन्त्रीले बनाउने हो?
त्यति छिटो बन्छ र अब बन्ने
त्यति छिटो बन्छ? त्यो त्यो एउटा गर्लफ्रेन्डलाई चिठी लेखेको कुरा हो, राष्ट्रको नीति बनाउने कुरा?
संविधान सभाको चुनाव हुनु पर्यो।
यस्तो हल्का सोच्न हुन्छ भने अहिले अन्तरिम संविधान बन्यो भने यो देशमा संविधान नै बन्दैन क्या। हिजो संविधान बनाउन नचाहेको हो र 10 वर्ष लाग्यो, सानो कसरत भएको छ त्यहाँ, साना शक्तिहरूले खेलेर मरितरी बनाएको छ। तत्कालीन प्रधानमन्त्रीले जीवन तिलाञ्जली दिएको छ क्या, यसरी बुझ्नुहोस् अघिल्लो संविधान बन्दा।
तर जेनजीहरूले फेरि आन्दोलन गर्ने, हाम्रो माग पुरा भएन भनेर चाहिँ आन्दोलनको घोषणा गरेको छ होइन।
होइन, कुरा उठ्ला त्यस्तो, अब त्यस्तो शक्तियुक्त आन्दोलन हुँदैन होइन। जसले त्यो जेन्जीको बानरमा खेलेर यो मुलुकलाई तहस नहस गर्नु थियो गरिसक्यो क्या, गरिसक्यो। अब के हुन्छ?
फाइदा लिइसक्यो होइन।
सत्ता नै कमान्ड गरिसक्यो क्या, यसरी बुझ्नुहोस् क्या, सत्ता नै कमान्ड गरिसक्यो।
अँ अँ अँ
अब यो सरकारले यहाँ भन्छ IT AI भन्छ, हावा खाएर बाँचिन्छ? मेरो त फरक बुझाइ छ क्या सर।
हो
कुरा के हो भने यो देशको कृषिको पक्षमा के निर्णय गर्छ यो सरकारले?
अँ
किसानहरूको पक्षमा के निर्णय गर्छ?
अँ
किसानहरूलाई कस्तो प्राथमिकतामा राख्छ? पहिलो कुरा त त्यो हो नि त। आत्मनिर्भर अर्थतन्त्रको जग भनेको त कृषि हो नि त। अनि कृषिमा फोकस गर्छ गर्छै गर्दैन यो सरकारले? कुरा त्यहाँ हो क्या। यहाँ फन्डा गरेर अब टेक्नोलोजी यो होला, हाम्रो प्रविधि चाहिँ संरक्षण गर्न हाम्रो सेटेलाइट हुनुपर्ने, हाम्रो चाहिँ होइन, हाम्रो चाहिँ सेटेलाइट आफै निर्माण गर्ने, हाम्रै आफ्नो चाहिँ अनलाइन चाहिँ होइन आफ्नै नेटवर्क हुनुपर्ने होइन, आफ्नै चाहिँ विद्युतीय नेटवर्क हुनुपर्ने, यो कुरा ठिक हो।
अँ
अनि त्यो अहिले भर्खरै बन्नेवाला छ छैन नि। हाम्रो डाटा हामीले आफैले सुरक्षा गर्ने अवस्थामा छैनौँ।
अँ
अनि भोलि त्यही कुरा बनिदियो भने हामी त एकैचोटि झड्याम्मै खस्ने अवस्थामा छौँ। त्यसकारण अहिले अलिकति सन्तुलित भएर राष्ट्रलाई चाहिँ राष्ट्र प्रधान हो भन्ने कुरामा सोच्नु पर्यो, राष्ट्रियताको पक्षमा देशभक्तिपूर्ण चाहिँ निर्णयहरू हुनु पर्यो, त्यतातिर जानु पर्यो।
अब जस्तो नि छठपछि दुर्गा प्रसाईले आन्दोलन, निरन्तर आन्दोलन गर्ने भनेर चाहिँ यसले कुन रूपमा लिनुभएको छ यसलाई?
दुर्गा परसाईजीको मात्रै कुरा नगर्नुहोस् न, छठपट्टि त यहाँ च्याउ जतिकै आन्दोलन हुन्छन्।
ए आँधीबेरी चल्छ,
आदि आन्दोलनका त यहाँ त विभिन्न चाहिँ शक्ति सेन्टरले परिचालन गरेका स्वार्थ समूहहरू पनि छन्, राजनीतिक पार्टीहरू पनि होइन, राजनीतिक पार्टीहरू पनि सडकमा नआएर यिनीहरू बाँच्दैनन् त, फेरि यिनीहरूको पनि उपाय छैन नि।
रक्तपात होला नि त, उपाय छैन। अँ
राजनीतिक पार्टीहरू स्वयं सडकमा आउँछन् भनेपछि यो मुलुक थान्छ धानिदिन्छ कसले क्या,
अँ तहस नहस हुने भयो।
अनि युद्ध गृहयुद्धको चपेटामा पुग्छ मुलुक होइन।
अँ
कसैलाई अब यो सङ्घीयताले मात्रै पुगेको छैन होइन, आत्मनिर्णयको अधिकार स्वायत्तता चाहिएको छ।
अँ अँ
तपाईँ सुनिरहनु भएको छैन? कतिपय त हामी मधेस चाहिँ इन्डियातिर जानुपर्छ भन्ने अहिले प्रोपोगन्डा कस्तो छ, भारतमा विलय हुने नेपालीले कुरा गरे भनेर भारतीय चाहिँ कुत्ता मिडियाहरूले चाहिँ फन्डा गरिराखेका छन् होइन।
हो, खुसी भएको छन् होइन। अँ
नेपालीहरूको चाहिँ निर्णय भयो भारतको 29औं प्रान्त कि 30औं प्रान्त भनेर चाहिँ भारतका गोदी मिडियाहरू चाहिँ बरबराइराखेका अवस्था छ।
हो
यी सबै एलिमेन्ट्सले खेल्छन् क्या। त्यसकारण यो दसैँ शुभ यो विजया दशमीको अवसरमा म समस्त देश विदेश संसारभरि रहनुभएका नेपालीहरूलाई विजया दशमीको उपलक्ष्यमा सबैप्रति हार्दिक शुभकामना भन्न चाहन्छु र राष्ट्रप्रति सोचौँ, हाम्रो भाषा सभ्यता संस्कृतिप्रति सोचौँ।
अँ त जनता अलमल भयो नि त।
अहिले यहाँ त्यो त प्रत्येकले बुझ्नु पर्यो नि कुरा, अल्मलिने कुरै छैन।
अँ अब कसले सहयोग गर्नु पर्ला, अब कसले अगाडि बढाउनु पर्ला तपाईँको उसमा?
अब
देशले चाहिएको नेता को होला?
अहिलेसम्मको स्थितिमा त्यो सबै नेपालीको साझा नेतृत्व गर्न सक्ने नेतृत्व हुन योग्य पात्र हर्क साम्पाङ मात्रै हो क्या होइन।
ए अँ
ऊ राष्ट्रवादी छ, ऊ देशभक्त छ, त्यही भएका कारण मन्त्री पाएनन्।
अँ
भोलि उहाँलाई पनि घेराबन्दी गरेर मान्नु भएन भने सिद्ध्याउलान् अथवा के होला, उहाँलाई पनि शक्ति आर्जन हुँदै जनताले पत्याउँदै गएपछि त त्यहाँमा पनि शक्ति केन्द्रहरू खेल्न पुग्छन्। यो कुरामा उहाँ पनि सचेत हुनुपर्छ।
अँ अँ
त्यसकारण छिमेकीहरूका भावनात्मक अथवा छिमेकीहरूका सर्टेन इन्ट्रेस्ट पनि आजको विश्व राजनीतिमा सम्बोधन गर्नुपर्छ। तर चाहिँ उनीहरूलाई देशै जिम्मा लाउने त होइन नि हो।
तर अब हर्क साम्पाङको भिजन चाहिँ नि जस्तो ढुङ्गा बोक्ने, घाँस काट्ने यस्तै मात्रै छ भन्छ, यसै यो तरिकाले देश बनाउन कति सम्भव होला?
होइन, अहिले सुरुवातमा होइन त्यो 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 चाहिँ सिम्बोलिक हो होइन, होइन त्यो साङ्केतिक हो।
ए सिम्बोलिक साङ्केतिक मात्रै हो, कास्टिङ मात्रै हो।
त्यसो हुँदा श्रम बेगर त मुलुक निर्माण हुँदैन नि, यो चाहिँ सत्य हो नि त।
ए अँ,
श्रम गर्नुपर्छ, कृषिलाई पनि श्रम चाहियो, बाटो नहर कुलो पैनी, तपाईँ भवन ठुल्ठुला अपार्टमेन्ट गरे पनि श्रम चाहियो। श्रम संस्कृतिको चाहिँ विकास गरौँ, श्रमतिर चाहिँ नेपालीहरू केन्द्रित हुनुपर्छ। हरेक नेपालीले श्रम गर्ने, श्रमबाटै मुलुक बन्छ होइन। दिनको एक दिनमा 1 लाख मान्छेले श्रम गरे भने तपाईँको होइन 10 किलोमिटर बाटो एकै दिनमा बन्छ नि त, बन्छ नि त होइन।
भनेपछि अन्तिम विकल्प श्रमै भयो भन्छ।
त्यसकारण राष्ट्रिय स्रोत पनि चाहिएन, त्यो चाहिँ जनश्रमबाटै मुलुकले कायापलट गर्छ भन्ने कुरा उत्तर कोरियाबाट हेर्नु न होइन।
छोटो लगानीमा धेरै विकास होइन,
आफ्नो राष्ट्रमा त्यो भएपछि देशप्रति प्रेम पनि हुन्छ क्या।
कम लगानीमा धेरै विकास हुने भयो होइन।
अनि अब अहिले यहाँ आन्दोलन मुलुक बिग्रियो भन्यो, त्यो जेनजी समूहका भाइ पनि उहाँ चाहिँ अमेरिका बसेको छ, अस्ट्रेलिया बसेको छ, बेलायत बसेको छ, देशमा गाली गर्छ, आगो लाउनुपर्छ भन्छ क्या।
अँ अँ
अनि आगो लाएर समस्या समाधान हुन्छ?
अँ।
अनि फर्केर आउन त तिमीसँग विज्ञता छ भने देश बनाऊ, त्यत्रो चिन्ता भए विदेशमा बसेर गाली गर्नुपर्छ, यो पनि नालायकी हो क्या।
अर्को कुरा नि, जस्तो अलिकति हर्क साम्पाङ, मेयर हर्क साम्पाङलाई पनि अलिकति आरोप छ, उहाँको कार्यकर्ताहरू चाहिँ अरू पार्टीको भन्दा भिन्न भएन, उही गाली गलौजमा उत्रिए, उस्तै भनौँ न चालचलन देखाए भन्ने छ। यसमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
होइन, त्यो कुरामा सच्चिन जरुरी छ। मैले पटक पटक भन्दै आएको छु होइन।
अँ
यो कसैले गाली गर भनेर तिनात उफ्रेर गाली गर्नुपर्ने मूर्ख कुरा हो, त्यसले द्वन्द्व खडा गर्छ।
अँ अँ
किनभने तपाईँसँग रिसाएको मान्छेलाई गाली गरेर तपाईँतिर आउँदैन नि, उसलाई तपाईँले फकाउनु पर्यो, उसलाई सम्झाउनु पर्यो, उसलाई बुझाउनु पर्यो।
अँ आउँदैन, झन् भड्किन्छ नि। अँ
हर्क साम्पाङको कोही पनि म कार्यकर्ता हुँ भन्छ, म समर्थक हुँ भन्छ, म शुभेच्छुक हुँ भन्छ। हर्कले यो देशको नेतृत्व गर्नुपर्छ र हर्कको अभियानले यो देश जित्नुपर्छ भन्छ भने ऊ जति सहनशील र ऊ जति सहिष्णु अर्को हुनै हुँदैन। उसले त्यो नैतिकता देखाउनुपर्छ, त्यो मोरालिटीमा जानुपर्छ, ऊ सहनशील हुनुपर्छ। तर सहनशीलताको निमित्त को सहनशीलताको चाहिँ सीमा हुन्छ।
सीमा हुन्छ।
त्यो सीमा भनेको सहनु भनेको कसैको दास हुनु चाहिँ होइन। त्यसको प्रतिरोध पनि मिठो भाषामा प्रयोग गर्न सकिन्छ नि त होइन।
आत्मसमर्पण गर्नु होइन। अँ
अब त्यो एक थरीले भनिया छन्, ए चुच्चो नाक यो बाहुन भनिया छ, के भनिया छ, तिनले चाहिँ यो जातिवादी कुरालाई त्यो कुरा किन उठाउनु पर्यो?
अँ अँ अँ
त्यो कुरा कति बुझिया छैन भने अनि यहाँ नेप्टो नाक भएपछि भगवान् मानिदिइहाल्नु पर्ने पनि त तर्क होइन होला नि, विचारलाई मान्ने होला नि त।
होइन होइन।
विचार कुनै जाति विशेषको हुँदैन क्या। हर्क साम्पाङको विचार भनेको त्यो कुनै जाति विशेषको विचार होइन, यो देशको विचार हो क्या। देशको विचारमा अनुबन्धित हुनुहुन्छ भने तपाईँले तपाईँसँग असहमत हुने अरू नेपालीलाई गाली गर्न जरुरी नै छैन, अरू समुदायलाई गाली गर्न जरुरी छैन।
अँ
तपाईँले तपाईँको विचार चाहिँ यसकारण ठिक हो भनेर सभ्य भाषामा तपाईँले प्रमाणित गरेर हिँड्ने हो।
सभ्य सभ्य भाषामा राख्नु पर्यो।
त्यसकारण हर्क साम्पाङको टिम ठिक छ, त्यसकारण हर्क साम्पाङको विचार ठिक छ भन्ने हो। त्यसकारण हर्क साम्पाङलाई तल झार्न विभिन्न एलिमेन्ट्सले काम गर्छन् अनि त्यसको विरुद्ध आफू चाहिँ होइन घुसपैठ हुनसक्छ, तुरुप किन बन्दिने?
अँ घुसपैठ पनि हुनसक्छ। अँ
तपाईँ सही दिनुहोस् मिठो भाषामा, तपाईँ यसरी नबुझ्नुहोस्, तपाईँले बुझ्नु भएको रहेनछ, हामीले गर्न खोजेको यो हो। आफ्नो नीति योजना भन्ने कि कुनै समुदाय विशेषलाई गाली गर्ने, त्यसले हर्क साम्पाङजीलाई बल पुर्याउँछ? पुर्याउँदैन।
पुर्याउँदैन।
त्यसो गर्नेहरू हर्क साम्पाङजीको असहयोगी हुन्। हर्क साम्पाङ सफल भएको हेर्न चाहन्नन्, तर हर्क साम्पाङ जिन्दाबाद भन्ने अनि हर्क साम्पाङलाई नै होचो बनाउने हो भने हर्क साम्पाङको सहयोगी समर्थक कसरी भयो क्या?
अँ
मलाई यसको उत्तर चाहियो। हर्क साम्पाङलाई होचो बनाउने होइन नि त। हर्क साम्पाङको समर्थक भएर अरूलाई गाली गर्दा हर्क साम्पाङलाई असहयोग हुन्छ, होचो बनाइन्छ। त्यसकारण अब यो एउटा कुरा भन्नुपर्छ। कुरा के हो भने आज श्रम गर्ने, आज घाँस काट्ने, आज पार्क सफा गर्ने, आज चौतारा सफा गर्ने, आज नहर सफा गर्ने, आज बाटो खन्ने, आज कुलो खन्ने, ती श्रम गर्ने हातहरू, ती औजारहरू राष्ट्रिय स्वाधीनता, राष्ट्रिय चाहिँ स्वतन्त्रता र राष्ट्रिय सार्वभौमिकतामा विदेशीहरूले बलात्कार गर्छन् र विदेशी हस्तक्षेपको चाहिँ चरम चाहिँ सीमाले सीमा नाग्छ र राष्ट्रिय स्वतन्त्रता गुम्छ भने त्यस दिन ती हँसियाहरू चाहिँ हतियार बन्छन्, त्यस दिन ती झम्पलहरू चाहिँ लन्चर बन्छन्।
भन्नुहोस्। अँ अँ
यो कुरा चाहिँ अहिले नै प्रष्ट भए हुन्छ।
राष्ट्रिय सार्वभौमिकता र चाहिँ राष्ट्रिय स्वतन्त्रता विरुद्ध हस्तक्षेप हुन्छ भने आज श्रम र सामाजिक अभियान चलाउने मनहरूले, विचारहरूले भोलि चाहिँ साम्राज्यवाद र क्षेत्रीय प्रभुत्ववाद विरुद्ध तिनै औजारहरूबाट के के समय सापेक्ष चाहिँ हतियार बन्न सक्छन् र त्यो आज श्रमदाताको टिम भोलि चाहिँ एउटा राष्ट्रिय चाहिँ प्रतिरोधी राष्ट्रवादी सेनामा परिणत हुन सक्छ। सेनाले के गर्छ भन्ने कुरा भन्नुपर्छ र सेनाले हतियार चलाउँछ, सेनाले युद्ध गर्छ। हो, भोलि हर्क साम्पाङको श्रमदान टिम त्यो पनि हो क्या, यो पनि बुझे हुन्छ, यो पनि बुझे हुन्छ। त्यो हामीले सोच्ने त्यहाँनिर हो क्या,
आत्मरक्षाका लागि ओर्लिने सम्भावना हुन्छ
होइन। मलाई कोही आक्रमण गर्न आउँछ भने म तुलसीको माला जप्दैन क्या।
हो।
त्यसकारण नेपाल राष्ट्रको राष्ट्रिय स्वतन्त्रता र नेपाली सार्वभौमिकतामाथि कुनै पश्चिमा गद्दारहरू, क्षेत्रीय प्रभुत्ववादी दलालहरू नेपालमाथि राक्षसी दारा नङ्ग्रा थिच्दै यो देशलाई हस्तक्षेप गर्न आउँछन्, यहाँ कुनै बालेन जन्माउँदै हिँड्छन् भने यिनका धतुरो झार्न नेपाली जनताले सामर्थ्य राख्छन्। त्यसकारण हामीले फेरि एकपटक नालापानी र कालापानीको यो 21औं शताब्दीमा लडाइँ लड्नुपर्ने हुनसक्छ। त्यतिखेर डिप स्टेटका दलालहरू यो देशमा बास पाउने छैनन्।
तर यो तपाईँले अहिले भन्नुभयो नि, बालेनको नाम लिनुभयो नि, बालेनको भूमिका तपाईँ हामीलाई थाहा छ होइन, तर सर्वसाधारणले बुझ्ने गरी उहाँको भूमिकाबारे अलिकति प्रश्न पारिदिनुहोस् न।
होइन, अब सर्वसाधारण चेत भएको मान्छेले बुझ्ने कुरा हो। हिजो ग्रेटर नेपालको नक्सा टाँस्नुभयो, ग्रेटर नेपालको टाँस्नु भनेको एउटा राष्ट्रवादी देशभक्तले छातीमा बोक्ने कुरा हो, त्यो सम्मानयुक्त कुरा हो। अनि ग्रेटर नेपालको नक्सा आफ्नो चाहिँ कार्यकक्षमा टाँस्ने मान्छेले सिंहदरबार जला भनेर उर्दी जारी गर्छ, उर्दी जारी गर्न सक्छ।
ए अँ
सिंहदरबार जलाउनु भनेको नेपालको सभ्यता, संस्कृति र नेपालको पहिचानमाथि आगो लाउनु हो। अनि बालन कसरी राष्ट्रवादी भयो? उसले चाहेको भए रोक्न सक्थ्यो, ऊ सेकुवा खाएर बस्यो घरमा, यता सिंहदरबार जल्दै गर्दा। त्यसकारण बालेन शाह अहिले डिप स्टेटबाट परिचालित एउटा दलाल हो। मैले बुझे यही हो।
प्रधानमन्त्री बनाउने योजना पनि डिप स्टेटकै हो।
होइन, भारतीय दबावले बालेन प्रधानमन्त्री भएन, भारतको पनि हस्तक्षेप भयो नि।
ए
अमेरिकी सिधै यहाँ आएर चाहिँ अमेरिकी कठपुतली यहाँ बन्ने भएपछि भारतलाई पनि खतरा भयो नि।
शक्ति युद्ध भयो, शक्ति युद्ध।
ऊ भारतबाट पनि लद्दाख सुरु भयो नि, होइन, लद्दाख सुरु भयो, नागाल्यान्डको कुरा छ, आसाममा विद्रोह भइरहेछ, होइन, तपाईँको चाहिँ दक्षिण भारतमा विद्रोह हुने चाहिँ स्थिति छ, पन्जाबमा खालिस्तानी विद्रोह हुनसक्छ, भारत पनि 9-10 वटा प्रान्त हुने खतरा सँगसँगै छ।
लद्दाखमा जेनजीको आन्दोलन, उता तामिल भइसक्यो।
अनि भारतले आफ्नो मुलुक बचाउँछ भने नेपाल नजोगाइकन भारत जोगिँदैन क्या। त्यसकारण भारतीय सत्ता र भारतीय बुद्धिजीवीहरू, भारतीय राजनीतिज्ञलाई तपाईँको मिडिया मार्फत म के अनुरोध गर्छु भने नेपालीहरूको राष्ट्रिय स्वतन्त्रता र सार्वभौमिकताको सम्मान भारतीय सत्ताले, भारतीय राजनीतिले जहिलेसम्म गर्न सक्दैन, गर्दैन, त्यसलाई दैवले पनि दण्ड दिएर भारत खरानी हुन्छ एक दिन। यो पशुपतिनाथको श्राप भारतीयहरूलाई लाग्नेछ।
अब अन्तिममा छौँ होइन सर, जस्तो हिजो अस्ति जेनजी आन्दोलन क्रममै मेयर हर्क साम्पाङ काठमाडौँ आउनु पनि उहाँलाई चाहिँ झुक्क्याएर यहाँ प्रधानमन्त्री बनाउनुलाई भित्री खेल चाहिँ प्रधानमन्त्री बनाउने अनि राजालाई गद्दीमा राख्ने भन्ने जस्तो कुराहरू चाहिँ एकजना विश्लेषक अथवा प्रबुद्ध व्यक्तिले बोल्नु भएको छ। यस विषयले हो यो त झुक्क्याएर बोलाएको हो उहाँले?
होइन, यस्तो हुनसक्छ। कस्तो भने कम्तीमा होइन सुन्नु न, राष्ट्रवादी धाराको मान्छे उभ्याउनु पर्छ भन्ने भित्रबाट त्यो खेल त भएको थियो नै, होइन।
किन राष्ट्रवादी नेता भनेको
अब हर्क साम्पाङजीलाई नै बनाउने भन्ने थियो कि अब अरू पनि त राष्ट्रवादी हुन सक्छन् नि त। हर्क साम्पाङ पो एउटा चाहिँ अब राजनीतिक भूमिकाले बाहिर देखिनु भयो, उभिनु भएको पात्र हो, उहाँ पनि एकजना पात्र हो, अरू पनि हुन सक्थे होलान्। तर चाहिँ के हो भने उनीहरू दुईटा शक्ति केन्द्रको जुदाइले चाहिँ त्यो कुरा ब्याक गयो।
हो शक्ति केन्द्र।
उनीहरू चाहिँ यहाँ कठपुतली निर्माण गर्न चाहन्छन् क्या, सकेसम्म अमेरिकी यसलाई अमेरिकी कठपुतली खडा गरेर, जस्तो चाहिँ पेरुमा, सिरियामा, अफगानिस्तानमा हमिद कारजाई ल्याएर अमेरिकी सेनै बस्यो नि अफगानिस्तानमा, हो कि होइन?
त्यसकारण नेपालीहरू खालिस्तानी हुनु होइन, अफगानिस्तान अफगानी तालिबान बन्नुपर्ने अवस्था पनि आउन सक्छ क्या। तालिबानहरूले त अफगानिस्तानको रक्षाका लागि लडेका छन् भन्ने कुरा प्रमाणित भएन। अमेरिका त अफगानिस्तान छोडेर भाग्नु परेन। हिजो चाहिँ भियतनामी जनताले अमेरिकी सेना लखेटेको होइन।
हो,
विश्वमा यस्ता कैयन इतिहासहरू छन्। अमेरिकीहरू यो देशबाट भाग्न पर्छ र चाहिँ त्यो सात समुद्र पारीको ले हामीलाई केही नोक्सान गर्दैन। हामीले सचेततापूर्वक बुद्धि पुर्याउने भनेको हाम्रो उत्तरी छिमेकी र दक्षिणको छिमेकीसँग
राम्रो सम्बन्ध हुनु पर्यो।
स्व अस्तित्वका आधारमा चाहिँ दुईटै पक्षको राष्ट्रिय हितलाई सम्बोधन गरेर हाम्रो पनि राष्ट्रिय हितलाई अगाडि लाने नीति चाहिन्छ। अमेरिका च्याठिएर हामीलाई केही फरक पर्दैन क्या, तर चाहिँ हाम्रा छिमेकी राष्ट्रहरू हाम्रो विरुद्ध गयो भने नेपाल नरहने अवस्थामा आउँछ, जुन रिसाए पनि। त्यसकारण नेपालीहरूले यहाँ पनि बुद्धि पुर्याउनु पर्छ। त्यसकारण अब जेनजी भाइहरूको पनि जुन मुद्दा थियो, जुन आन्दोलन थियो, त्यो फेलै भयो। अब हेर्नुहोस् होइन, फेल भइसक्यो, अर्कैको पोल्टामा गइसक्यो क्या।
ए फेल भयो। ए
अब त रुनी कराउने मात्रै हो क्या। अब आक्रोश पोख्ने हो, हामी भोलि छोड्दैनौँ, भोलि आन्दोलन गर्छौँ, अब फेरि भोलि त्यही ढङ्गको आन्दोलन हुँदैन, सानो टुकुडीले विरोधको स्वर त उठ्ला। अब नयाँ कोर्समा गइसक्यो राजनीति क्या,
शक्ति विकेन्द्रीकरण भयो।
शक्ति विन्यास भयो, अब नयाँ राजनीतिक कोर्स सुरु भइसक्यो क्या देशमा होइन।
जस्तो
अब त्रिदेशीय शक्ति सङ्घर्षतिर गइसक्यो होइन।
जस्तो अघिको कुरामा आए,
अब चाइना, भारत र चाहिँ पश्चिमाहरूको त्रिपक्षीय चाहिँ शक्ति सङ्घर्षको केन्द्र बन्दैछ नेपाल। यो चाहिँ हो रियालिटी क्या। अनि अमेरिका चाहन्छ चीनलाई कमजोर गराउने, चीन विरुद्ध गतिविधि गराउने, यहाँ चाहिँ तपाईँ प्रहरी डिपो राख्न चाहन्छ, ऊ सैनिक डिपो राख्न चाहन्छ होइन, सैनिक बेस क्याम्प राख्न चाहन्छ।
जस्तो
अनि चीनलाई त्यो पाच्य हुँदैन होइन, भारतलाई पनि त्यो पाच्य हुँदैन। त्यसकारण भारतले पनि विरोध गर्छ, चीनले पनि विरोध गर्छ। यो दुईटाको विरोधबाट चाहिँ अमेरिका ब्याक भएपछि बालेनको प्रधानमन्त्री खुस्किएको कुरा हो क्या। त्यस पछाडि सुशीला कार्कीको कुरा आएको हो क्या।
ए ए जस्तो अलिकति मेयर हर्क साम्पाङ जति बेला आउनुभयो नि धरानबाट, उहाँ 3 बजी आइपुग्नुभयो, तर 2 बजी नै उहाँको मिटिङ सक्यो भनेपछि उहाँ त्यही अवस्थादेखि नै मेयर हर्क साम्पाङले झुक्क्याइयो भन्ने कुरा अलिक छनक त पाइयो नि त, होइन र?
होइन, राष्ट्रवाद विरुद्ध राष्ट्रवादी शक्तिलाई अस्वीकार गर्ने कुरा हो भनेर बुझौँ न, हर्क साम्पाङजीको कुरा नगरौँ। राष्ट्रवादी शक्तिलाई इन्कार गर्यो क्या,
भनेपछि हर्क साम्पाङ जस्ता राष्ट्रवादी।
राष्ट्रवादी देशभक्तहरूलाई इन्कार गरिएको सरकार हो यो क्या, यसरी बुझ्नु पर्यो क्या। हर्क साम्पाङ व्यक्तिलाई बाइपास गरे होइन नि, हर्क साम्पाङ एकजना व्यक्ति हुन् होइन, हर्क साम्पाङ एकजना व्यक्तिलाई बाइपास गरेको कुरा होइन।
ए भनेपछि उहाँहरूको स्वार्थ सिद्ध नहुने भएपछि
हर्क साम्पाङले अहिले देशभक्त राष्ट्रवादी शक्तिको प्रतिनिधित्व गर्नुहुन्छ क्या। त्यसकारण राष्ट्रवादी र देशभक्त शक्तिको इग्नोर गरे हो क्या अहिलेको गभर्मेन्टमा हो।
इग्नोर मात्रै त तर्सिएको पनि भनौँ न, होइन?
त्यसो हुँदाखेरि अब देशभक्त राष्ट्रवादीले सोच्नुपर्ने, देश चाहिन्छ, म नेपाली हुँ, मेरो देश नेपाल हो, मेरो भाषा सभ्यता संस्कृति मेरो पहिचान नेपाली हो भन्ने मान्छेहरूले सोच्ने कुरा के हो भने राष्ट्रवादी शक्ति र राष्ट्रवादी देशभक्तहरूको टिम चाहिँ एउटा राजनीतिक शक्तिको रूपमा उदाउने र त्यहाँ सङ्गठित हुने प्रधान कुरा हो। अहिले ओपन देखिने गरी त्यसको नेतृत्व हर्क साम्पाङजीले गर्नुहुन्छ हो, यसरी बुझ्नु पर्यो। र जेनजी भाइहरूले पनि यसरी बुझ्नु पर्यो। यहाँ त अब देशको यहाँ तपाईँ म अमेरिकामा यो देश मिलाउँछु, म अमेरिकाको प्रतिनिधित्व गर्छु भने त हिजो राजनीतिक पार्टीका नेताले पनि भनेका छैनन् त, कसैले भनेको छ, कहीँ भाषण सुन्नु भएको छ? तर चाहिँ कसरी बोल्छन् यी दलालहरू भन्ने कुरा म तपाईँलाई एक दुईवटा उदाहरण दिन्छु। आजको विश्वमा अमेरिकालाई इग्नोर गरेर अगाडि बढ्न सकिँदैन भन्छ, त्यो अमेरिकी दलाल हो।
ए अँ अँ
हो, यसरी बुझ्नु पर्यो। त्यस्तो बुद्धिजीवी कोही छ अमेरिकी फेभरमा वकालत गरेर बोल्छ भने त्यो सिआइएको भत्ता खान्छ होइन। अनि यहाँ ठुला कुरा गर्ने अनि सङ्कट पर्दा उस्किनेहरू एक थरी दारीवाल उपाध्याय प्रवृत्तिका मान्छेहरू छन्, ती पनि अमेरिकी एजेन्टहरू हुन् है। त्यसो हुँदाखेरि अब अर्को चाहिँ के छ भने होइन, अब भारतसँग हामी जुझ्न सक्दैनौँ, भारतसँग हामी लड्न सक्दैनौँ, हामी अमेरिकासँग लड्न सक्दैनौँ, त्यसकारण हाम्रो सेनाको सङ्ख्या घटाउनु पर्छ भनेर संसदमा चिच्याउने जो जोहरू छन् नि, हो ती अमेरिकी डिप स्टेटको अथवा चाहिँ यी बारबरा फाउन्डेसन जस्ता, समता फाउन्डेसन जस्ता अमेरिकी पैसा आउने कुटुरीहरूबाट पालिएका यो देश विरुद्धका ऐजेहरू हुन् भनेर बुझ्नु पर्यो क्या। यो राष्ट्रलाई अहित गर्ने ऐजेहरू हुन् क्या।
हजुर।
जसरी रुखमा एउटा ऐजेरू पलाएर रुख मार्छ नि, हो यो खालका मान्छेहरू चाहिँ ऐजेरू हुन्। अब संसदमा नेपालको सेना घटाउनुपर्छ, सेनापति भेटे भन्नेहरू को को हुन्? एमसिसीले स्वर्ग निर्माण गर्छ भनेर एक थरी बहस गर्नेहरू छन् नि, हो ती पनि त्यही अमेरिकाको हितमा उसको नीति कार्यान्वयन गर्ने, अमेरिकी हस्तक्षेप गराउन खोज्ने पात्र र प्रवृत्ति हुन्। अनि अमेरिकाले नेपालको हित चाहेको हो, ऊ नेपालीहरूको हित चाहन्छ, नेपालीहरूलाई चाहिँ ऊ सहयोग गर्न चाहन्छ भने नेपालीहरूले यो योजना काम गर भनेर उसले चाहिँ अनुदान दिन सक्छ होइन? त्यो अनुदान चाहिँ अस्वीकार गर्नुपर्छ उसको सहयोगी। तिमी हाम्रो घर कमान्ड गर्न भएन। हामी नेपालीहरूलाई कस्तो शासन व्यवस्था चाहिन्छ, नेपालीहरू कस्तो शासन व्यवस्था चलाउँछन्, कस्तो पात्रलाई प्रधानमन्त्री बनाउँछन्, तिमी इन्टरफेयर नगर। हाम्रो कुरा यति हो नि। हामीलाई यहाँ अमेरिका मुर्दाबाद भन्नु छैन क्या, भारत मुर्दाबाद भन्नु छैन। तर नेपालमा कस्तो मान्छे चाहिँ प्रहरी प्रमुख बनाउने, कस्तो मान्छे चाहिँ सेनापति बनाउने, कस्तो मान्छे चाहिँ मुख्य सचिव बनाउने, तिमी इन्टरफेयर नगर, तिम्रा चाहिँ हस्तक्षेप त्यहाँ नछिराऊ, हामीलाई कस्तो चाहिन्छ भन्ने हो क्या। नेपालीहरू सोच्न सक्छन्, नेपालीहरू निर्णय गर्न सक्छन्। हाम्रो राष्ट्रिय स्वतन्त्रतामा हस्तक्षेप नगर, हाम्रा सिमानाका पिल्लर नहल्लाऊ, हाम्रो सिमानाका पिल्लर नसार। तिमीलाई त्यत्रो जमिन छ, तिम्रै चाहिँ नेपालको जनसङ्ख्याको 2 गुणा भोकमरी छ, तिमी त्यो हल गर न। नेपालीहरूका चाहिँ कान्ला खन्न किन आउँछौ? भारतलाई भन्ने यो हो क्या होइन? लिपुलेख र कालापानी उसलाई बाटो चाहिएको थियो भने मध्यस्थता गरेर नेपाल पनि सहभागी भएर बाटो बनाउन सहमत हुन्थ्यो नि त।
मिलेर बनाउँदा हुन्थ्यो।
हामीलाई रेमिटेन्स अथवा हामीलाई चाहिँ ट्याक्स तिर्थ्यो नि त। हामीले पनि हाम्रो जमिनको बेनिफिट पाउनु पर्यो नि होइन? चिन सहमत हुन्थ्यो, भारत सहमत हुन्थ्यो। नेपाललाई सोधेर हामी यसो गर्छौँ, तपाईँहरूलाई हामी यो सहयोग गर्छौँ, हामी यो प्रयोग गर्छौँ, तपाईँहरू पनि सुरक्षाका लागि तपाईँहरूको सुरक्षा पोस्ट पनि चाहियो, तपाईँहरूको पनि उपस्थिति चाहियो भन्छ नि त। एउटा छिमेकीले छिमेकीलाई सम्मान गर्छ भने हो त भारत त्यही गर्न चाहन्थ्यो नि त। नेपाली जनता पनि खुसी भएर त्यो कुरा मान्थ्यो नि त होइन? हामीलाई फुलबारी नाका दिए पनि हुन्छ त, हामीलाई निर्वाध बाटो देऊ नि त, हाम्रो सेनाको सुरक्षा पोस्ट राखेर हामी बङ्गलादेशसम्मको बाटो भारत दिन तयार छ। अन्डरस्ट्यान्डिङमा हाम्रो पनि हित हुनु पर्यो नि। अनि भारत बलियो छ, भारत ठुलो छ, होइन बलियो छ भनेर कुकुर बाउ भन्न सकिँदैन नि त होइन? अनि यस्ता गद्दारहरू, त्यसकारण हाम्रा नेताहरू बलिदान भए होइन, देशभक्त राष्ट्रवादी नेताहरू, तर भित्रैका मान्छे गद्दार भएर हो नि।
हो।
त्यसकारण नेपाली दाजुभाइहरूलाई म अनुरोध के गर्छु भने अब हामीले एउटा माग गर्नुपर्छ, नेपाली चाहिँ सुरक्षा अङ्गलाई, सेनालाई बलियो बनाइएन भने र सेना राष्ट्रवादी बनाउने कुरामा पनि जनताले प्रेसर दिनपर्छ।
अब
अब जनताले सेना राष्ट्रवादी हुने कुरामा कुनै पनि देशको सुरक्षा अङ्गले व्यापार गर्न थाल्यो भने त्यो राष्ट्रवादी हुँदैन क्या, नाफा र कमिसनमा जान्छ। अब यो कुरा पनि भन्नुपर्ने भयो, सधैँ डराएर कति बस्ने।
हो।
त्यसकारण नेपालका कुनै पनि सुरक्षा अङ्गले, सुरक्षा निकायले व्यावसायिक धन्दा गर्नु हुँदैन। त्यो नाफाखोर प्रवृत्तिमा गएपछि त्यसको नेतृत्व बिग्रिन थाल्छ, कमिसनमा लाग्छ, भ्रष्टाचारमा लाग्छ। भ्रष्टाचारीले देश जोगाउँदैन, ऊ पैसा प्रेरित हुन्छ होइन? जसरी चाहिँ आर्जुको घरमा पैसा जल्या देखियो नि, उनीहरू त भर्खर काल आउँदैछ भन्दा पनि तयार रहेनछन् नि त। त्यसकारण नेपाली काङ्ग्रेसका तमाम साथीहरूले सोच्न पर्यो, एमालेका साथीहरूले सोच्न पर्यो, एनजिओ यो राष्ट्रका लागि एनजिओ र आइएनजिओ अभिशाप हो। हामीलाई एनजिओ र आइएनजिओ चाहिँदैन क्या। कि त राज्यले पोलिसी बनाएर राज्यको अर्थ मन्त्रालयबाट इन्डोर्सको अनुमति लिएर उसका गतिविधिमा निगरानी, राज्यको पोलिसीले निगरानी गरेर मात्रै सञ्चालन गर्न दिन पर्यो।
यहाँ त चाहिँ भाषा विरुद्ध पनि लागेको छ, सभ्यता संस्कृति विरुद्ध पनि लागेको छ, धर्म परिवर्तन गराउन पनि लागेको छ। अनि हाम्रो स्वतन्त्रता भनेको छ, एउटा गरिब भात खान छैन, लगेर 50,000 दिन्छ, यता लागिस् भने प्रभुले दिन्छन् भनेर त्यसो कति गरिया छ गरिया छ। अनि यस्तो यस्तो ताण्डव गर्न दिने हो। अनि त्यहीँभित्रबाट यस्तो चाहिँ नेपाल विरोधी गतिविधि त्यहीँबाट हुन्छन्। आज चाहिँ यहाँ अमेरिकी सेना आएर सिंहदरबार आगो लगाएको हो र, भारतीय आएर आगो लगाएको हो र, नेपाली नै तयार बनाए नि त, किनेर प्रशिक्षण दिएर वास आउट दिएर तिनले पत्तै पाएनन् कि हामी यसको पक्षमा काम गरिराखेका छौँ भनेर। त्यसरी साइलेन्ट भएर आउँछन् नि त, थाहै हुँदैन क्या। तपाईँ हामीले विष खाँदैछौँ कि अमृत खाँदैछौँ क्या? तपाईँलाई देखाइदिएछ लोकतन्त्र, समाजवाद, अन्याय, उत्पीडन, सुशासनका कुराले दिमाग वास गरिदिएछ। सुशासन ल्याउन सिंहदरबार आगो लाएर सुशासन आयो त? भ्रष्टाचारीलाई कारवाही भयो त? भयो, कानुनले हो नि कारवाही गर्ने।
भएन भएन भएन।
अहिले एकछिन मुतको न्यानो भयो, त्यो विद्रोह फरक ढङ्गले गएको भए अदालत जल्यो, अदालतले ठिक ढङ्गले न्याय दिएन होला, न्यायाधीशले पनि राष्ट्रविरुद्ध गडबडी गरेका थिए होलान्, न्यायाधीश पनि केही भ्रष्ट थिए होलान्, तिनलाई तिनको घरमा तह लाउन पर्थ्यो नि त। अदालत किन जलाएको क्या? अदालत त भोलि सुशासन दिने अर्को न्यायाधीश नियुक्ति गर्दा पनि अदालत चाहिएला नि त, भवन चाहिएला नि त।
हस् त सर, समय र संवाद लागि।
त्यसो हुँदा यो कुराका निमित्त नेपालीहरू चाहिँ सिन्सियर हुनुपर्छ। यही कुरा राख्दै विजयादशमीको उपलक्ष्यमा धन्यवाद व्यक्त गर्न चाहन्छु।
हस् हस्, धन्यवाद।